फरार रहेका दुर्गा परसाईले भने आफूमाथि जहाँ भेट्यो त्यहीँ गोली चलाउने निर्देशन भएको छ, म आत्महत्याको संघारमा पुगेको छु, रुँदै गरे यस्तो बिलौना। प्रहरीले पक्राउ गर्न परिचालन भइरहेको बेला दुर्गा परसाई रुँदै मिडियामा आएर के भने त यसको पुरा जानकारी। पूर्व राजा ज्ञानेन्द्र शाह विरुद्ध गणतन्त्रवादी दलहरू यसरी किन खनिए त? बस्यो सर्वदलीय बैठक गरे यस्तो जिकिर। राजावादी आन्दोलनको भविष्य कस्तो रहला त? पूर्व राजा ज्ञानेन्द्र शाहले नेपाली सेनालाई हातमा लिएरै भए पनि शासन सत्ता हातमा लिन सक्ने जिकिर गर्दै राजावादीले खुसी व्यक्त गरे। पूर्व राजा ज्ञानेन्द्र शाहलाई भारत र चीनको पनि साथ रहेको पूर्व राजावादी वरिष्ठ नेताको जिकिर। दुवै सदनको बैठक बस्दै प्रतिनिधि सभामा कुलमानबारे जवाब दिँदै प्रधानमन्त्री केपी शर्मा ओली हिन्दू राष्ट्र घोषणाको माग गर्दै राप्रपा मकवानपुरद्वारा विरोध प्रदर्शन। जताततै हुँदैछ राजावादीको पक्षमा विरोध प्रदर्शन। प्रतिनिधि सभामा आज बैठकमा पनि कुलमानको बर्खास्तीबारे जवाब दिँदै प्रधानमन्त्री केपी ओली संसद चलाउन सरकारले समयमा भूमिका नखेलेको जिकिर। चैत्र मसन्तसम्म स्थानीय तहको अधिवेशन सक्ने जसपा नेपालको तयारी। आज सार्वजनिक बिदा, शेयर बजार सहित बैंक तथा वित्तीय संस्था बन्द रहने। प्रधानमन्त्री ओलीले दिए ईदको शुभकामना। ईदले नेपाली समाजमा धार्मिक सहिष्णुता र सद्भाव बढाउँदै लगेको छ, सभापति शेरबहादुर देउवाको भनाई दिए शुभकामना। राजा भेटेकी पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीले पनि दिइन् ईदको शुभकामना। रविन्द्र मिश्र र धवल शमशेर राणाले अदालतमा भने आगजनी, लुटपाट र गोली हान्ने काममा हाम्रो कुनै संलग्नता छैन। संसदलाई सम्बोधन गर्दै प्रधानमन्त्री केपी ओली के खुल्ला त संसद अवरोध। ईदले सद्भाव, शान्ति, स्थायित्व र आपसी समझदारी बढाउने सभामुख घिमिरेको भनाई। कोशी र गण्डकी प्रदेशमा चट्याङसहित वर्षाको सम्भावना, उच्च पहाडी तथा हिमाली भूभागमा हिमपात। हुलदङ्गाका कारणले भएका क्षतिको बिमा दाबी शीघ्र पछ्यौट गर्न निर्देशन। ईदले सद्भाव, शान्ति, स्थायित्व र आपसी समझदारीलाई बढाउने सभामुख घिमिरेको जिकिर। प्रेस सेन्ट्रलको अध्यक्षमा गिरी निर्वाचित, अरू कुन पदमा कसले जिते त? भूमि सम्बन्धी अध्यादेश आजै पारित गर्नुपर्ने दबावमा सरकार सम्भावित कार्यसूचीमा छैन यो विधायक। दिल्लीले स्वागत नगरेपछि बेजिङ पुगेका युनुसले टिस्टा परियोजनामा भारतलाई दिए यस्तो झट्का। दुर्गा परसाईको सुरक्षा दस्ताका सहसंयोजक र महासचिव सहित 3 जना पक्राउ परे। दुर्गा परसाई कहाँ छन् त? रवि सभापति बन्न नपाउने भएपछि राजसभाको महाधिवेशन अनिश्चित भएको जिकिर। आइजिपीले सरकारी क्वार्टर सर्ने राजावादी गुण्डालाई तह लगाउन निर्देशन। तीन कुनेमा भएको राष्ट्र राजावादी प्रहरी खोरमा को को पुगे त? सभापति रवि लामिछाने बन्न नपाउने भएपछि राजसभाको महाधिवेशन अनिश्चित भएको जिकिर। उत्तर प्रदेश सरकारले मासु बिक्रीमा प्रतिबन्ध लगाएकोमा सञ्जय सिंहले यस्तो भने। भाटभटेनीमा स्याउ सुन्तला बोकेर हिँडेको व्यक्ति पनि पक्राउ। राजावादीका नयाँ संयोजक जगमान गुरुङसँग वार्ता। आन्दोलनमा डाक्टर इन्जिनियर मात्रै आउँदैनन्, भूत प्रेत मसान पनि आउँछन्। राजावादी आन्दोलनको कमान्डर फेरिएपछि आयो दुर्गा परसाईको भिडियो मार्ने योजना थाहा पाएर भागेको जिकिर। बालेन विरुद्ध महानगरका कर्मचारीको संयुक्त वक्तव्य। जरिमाना तिर्न राजावादीले एक दिनमा उठाए 4.5 लाख। पूर्व राजाको नाम हटाउन बालेनलाई आग्रह। राजावादीको आरोप लागेपछि कलाकार गिरीको व्यङ्ग्यात्मक स्पष्टीकरण, सधैँ राजावादी भइरहन पाऊ। र ज्ञानेन्द्र शाह राजालाई हिंसात्मक घटनामा जिम्मेवार ठहराएर ओली देउवा र प्रचण्डले दिन चाहेको दुई सन्देश यस्ता। पूर्व राजा ज्ञानेन्द्र शाहले सैनिकको शासन सैनिक सत्तामा लिएर उनले हातमा लिन सक्लान् त सत्ता शासन, के सोचिरहेका छन् त पूर्व राजा, यसको पुरा जानकारी। दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई नेपालिखबर टिभीमा। सदाझैं आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, तपाईहरुले यो भिडियो कुन ठाउँदेखि कहाँबाट हेर्दै अनि सुन्दै हुनुहुन्छ, पहिलो पटक हेर्दै हुनुहुन्छ या तपाईहरु रेगुलर हेर्ने गर्नुहुन्छ, कृपया कमेन्ट बक्समा सानो कमेन्ट छान्न भने झर्को नमानिदिनुहोला। दर्शकबिन, अब भने पूरा समाचार। शुक्रबार तीनकुने क्षेत्रमा भएको राजावादीको आन्दोलनका कमान्डर दुर्गा परसाईलाई 3 दिनसम्म पनि प्रहरीले पक्राउ गर्न सकेको छैन। फरार रहेका परसाई भने सामाजिक सञ्जालमा सक्रिय छन्। शुक्रबार आन्दोलनबाट निस्किएर ललितपुरको इमान्डोल पुगेका परसाई त्यहाँबाट भूमिगत भएका थिए। शुक्रबार साँझदेखि प्रहरीको विशेष टोलीहरू परिचालन भए पनि उनलाई पक्राउ गर्न सकेको छैन। सामाजिक सञ्जालमा सो घटनाको दोष सरकारलाई नै दिइरहेका छन्। आइतबार सामाजिक सञ्जाल फेसबुकमा भिडियो पोस्ट गर्दै उनले आफू काठमाडौँको एक मन्दिरमा बसेको बताए। आफूलाई भेटे लगत्तै गोली हान्न प्रधानमन्त्री केपी ओलीले निर्देशन दिएको सुरक्षाका लागि लुक्नु परेको उनको दावी छ। सामाजिक सञ्जालको आधारमा प्रहरीले उनलाई ट्र्याक गर्न सकेको छैन। फेसबुक ट्र्याक गरी मेटा कम्पनीले नै सघाउनु पर्ने हुन्छ, एक प्रहरी अधिकारी भन्छन्। तर हाम्रो देशमा उनीहरूको कार्यालय नभएकाले उनीहरूले हत्तपत्त विवरण दिँदैनन्। त्यही कारणले उनलाई पक्राउ गर्न गाह्रो भइरहेको छ। आन्दोलनको दिन पनि उनी आफ्नै गाडी चलाएर प्रहरीलाई समेत धकेल्दै निषिद्ध क्षेत्र टोन्नुका साथै आन्दोलनकारीलाई उत्तेजित बनाएका थिए। उनले योजनाबद्ध रूपमा आन्दोलनलाई हिंसात्मक बनाएको प्रहरीको दावी रहेको छ। शान्तिपूर्ण र स्थिर अवस्थामा वर्षौं सिक्न नसकिएका कुराहरू यस्तो बेला एक दिनमै घटना हेरेर सिकिन्छ। यसपालि ज्ञानेन्द्र शाहको फेरि राजगद्दी प्राप्त गर्ने उत्ताउलो सुधारले नेपालीहरूलाई इतिहासको गतिलो पाठ पढाएको छ। राजतन्त्र किन खराब थियो भन्ने कुरा नयाँ पुस्तालाई सम्झाउन नसकिरहेको वाम उदार पंक्तिलाई सहज बनाइदिएको छ। वर्तमान सत्ताधारी समूहको गैर लोकतान्त्रिक हरकतको विपक्षमा गणतन्त्रमा थप जनमुखी र परिणाममुखी बनाउन दबावमूलक अभियान चल्दै गरेको समयमा भएको राजावादी वितण्डाले बहसलाई केही समयका लागि बराली दिएको छ। फेरि एकपटक 2063 को क्रान्तिलाई पूर्णता दिन बाँकी रहेका पक्षहरूतिर ध्यान दिनुपर्ने भएको छ। ती पक्षहरू हुन् पूर्व राजा ज्ञानेन्द्रलाई आफ्ना अपराध कर्मका लागि जिम्मेवार बनाउनु, प्रचलित कानुन अनुसार उन अरू नागरिक र उनलाई दण्डित गर्नु, राजा बन्ने आकांक्षा पूरा गर्न गैर संवैधानिक बाटो समातेको आरोपमा पूर्व राजाको रूपमा खाइपाई गर्दै आएको सुविधालाई वञ्चित गर्नु, तीनकुनेमा भएको हिंसात्मक घटनाका लागि मोर्चामा खटिएका जिम्मेवार अगुवाहरू र लुटपाट र आगजनीमा संलग्न सबैलाई फौजदारी अभियोगको मुद्दा चलाउनु, यही केसका लागि विशेष अदालत गठन गरेर लुटपाट र आगजनी गरी हत्यामा संलग्नलाई कानुनी प्रतिरक्षाको अवसर दिँदै 2 महिनाभित्र कडा सजायसहित दण्डित गर्नु अहिले राज्यले गर्नुपर्ने यही हो। नागरिक समाजले राज्यलाई दबाब दिनुपर्ने पनि यही हो। यही गरी मात्रै अहिलेको प्रतिक्रान्ति हरकतलाई संवैधानिक तथा कानुनी उपायबाट शान्तिपूर्ण रूपमा तह लगाउन सम्भव छ। यसो गरेर मात्र यो राजतन्त्रको भूतलाई सधैँका लागि खरानी बनाउन सकिन्छ र देशलाई फेरि अशान्ति र अस्थिरताको धकेल्ने उद्धत अतिवादी चेष्टा र शक्तिलाई निषेध गर्न सकिन्छ। मार्क्सले भाष्यमा सबै यसैलाई क्रान्तिकारी शक्तिले प्रतिक्रान्तिकारी शक्तिमाथि थोपर्ने अधिनायकवाद भनिन्छ भन्ने जनाइएको छ। अहिले राजावादी किताबमा अनेक अनुहार छन्। पशुपति शमशेर राणा चन्द्र शमशेरको खलकका नाति जर्नेलका रूपमा जन्मिएको राजा महेन्द्र र वीरेन्द्रले हुर्काएको सामन्ती व्यवस्थामा प्रतिनिधि पात्र हुन् कमल थापा। राजाको सैन्य सेवामा लागेको थुप्रोको थाल खलकका सन्तान हुन्, जो विद्यार्थीकालदेखि मण्डली समूहबाट राजनीति गरेर हुर्किएका थिए। 2051बाट संसदीय राजनीतिमा निरन्तर भूमिकामा रहेका 2063 को जनआन्दोलन दमन गर्ने गृहमन्त्रीको रूपमा रायमाझी आयोगले कारबाहीका लागि सिफारिस गरिएका व्यक्तित्व हुन्। नवराज सुवेदी निमित्त नायकका रूपमा अहिले ज्ञानेन्द्रले अगाडि सारेको र दरबारको छत्र छायामा माथि उठेका पञ्च हुन् र दुर्गा परसाई माओवादी नेकपा एमाले रूपमा परिचित बनाएर एउटा भुइँफट्टा ठग र बिचौलियाको रूपमा बदनाम व्यक्ति हुन्। आन्दोलनलाई उत्तेजित बनाउन अग्रमोर्चामा रहेका रविन्द्र मिश्र चाहिँ वैचारिक दृष्टिले प्रतिगामी र अधिनायकवादी दक्षिणपन्थी शासनकालको वकालत गर्ने प्रतिनिधि पात्र हुन्। राप्रपा अध्यक्ष राजेन्द्र लिङ्गदेन एमाले दुई पटक झापाबाट चुनाव जिताएर पठाएका व्यक्ति हुन्। धवल शमशेर राणा 2054मा एमाले उम्मेद्वारको रूपमा नेपालगञ्जमा पहिलो पटक मेयर भएका थिए। वर्ग आधारका दृष्टिले ज्ञानेन्द्र शाह, पशुपति शमशेर जबरा, धवल शमशेर, कमल थापाहरू ठूलो बुर्जुवा वर्गको प्रतिनिधि हुन्। बाँकी चाहिँ पेटी बुर्जुवा वर्गको सडकमा जसले एउटा मोबाइल, 2-4 बोतल रक्सी, बियर, केही पोका कपडा र अरू सामान्य खानेकुरा लुटेको देखिन्छ। जो आगजनी र ढुङ्गामुढामा संलग्न थिए तिनीहरू सहरी निम्न पुँजीपति वर्ग र लम्पट सर्वहारा वर्गको सदस्यहरू हुन्। आचार्य श्री निवासन लगायतका गेरु वस्त्रधारहरू बुर्जुवा वर्ग र मध्यम वर्गले धार्मिक गुरुको रूपमा उभ्याएका अर्धशिक्षित ढोङ्गीहरू हुन्, जो भारतीय हिन्दू अतिवादको राजनीतिले सत्ताभोग गर्न पाएका फन्डा लफङ्गाहरूको हाइफाईबाट लोभिएका नेपालमा हिन्दू अतिवाद हुर्काउन र सत्ताभोग गर्न चाहन्छन्। हामीले हिन्दू र सनातनीहरूसँग समस्या हुने कुरै छैन। कुनै पनि धर्मको नाममा गरिने राजनीतिक अप्रकार्तिक र आपत्ति रहेको छ। यिनीहरूभित्र राष्ट्रिय स्वयंसेवक सङ्घ र आरएसएका विषय घुलेको छ। धवल शमशेर र जगमान गुरुङ समेत एउटा पंक्ति आरएसको र भारतीय संस्थापनको योगी आदित्यनाथ जस्ता दक्षिणपन्थीहरूले दिएको प्रोत्साहनबाट प्रेरित छन्। राजा ज्ञानेन्द्र आफै योगी आदित्यनाथ मार्फत आरएसएस सत्तारूढ भाजपा र मोदी आशीर्वादको खोजीमा छन्। कमसेकम आरएसका योगी गर्भट आशीर्वाद प्राप्त गरेका छन्। हिन्दू अतिवादी र अखण्ड भारतको झण्डा लिएर नेपाललाई हिन्दू राज्य बनाउन अर्बौं लगानी गरिरहेको आरएसएस संस्थागत रूपमा नै यो उदण्डता खेलाडी हो। त्यसैले अहिलेको प्रतिक्रान्ति हरकत नेपाललाई चिरकालसम्म स्थिर र समृद्ध हुन नदिने दीर्घकालीन योजनासँग अभिन्न रूपमा गाँसिएको छ। त्यसैले पनि दुलाबाट निस्किने बित्तिकै यसको टाउको थिच्नु जरुरी छ। आजको नेपाली समाजलाई अगाडि बढाउन गर्नुपर्ने प्राथमिक काम यही हो भन्दै नेताहरूले भन्न थालेका छन्। प्रधानमन्त्री केपी शर्मा ओलीले इस्लाम धर्मावलम्बीहरूले मनाउने महत्त्वपूर्ण र पवित्र पर्व ईदको शुभकामना दिएका छन्। प्रधानमन्त्री ओलीले आज सामाजिक सञ्जालमा ईद पर्वको अवसरमा सबैलाई शुभकामना दिएका हुन्। आज इस्लाम धर्मावलम्बीहरूले मनाउने महत्त्वपूर्ण र पवित्र पर्व ईद एक महिना लामो रोजा व्रत पूरा भएको छ। सन्देशमा भनिएको छ, रोजा पूरा भएको खुसियालीमा इस्लाम समुदायले आज ईद उल फित्र मनाउँदैछन्। ईद पर्वको अवसरमा सबैलाई शुभकामना। इस्लाम धर्मावलम्बीको एक महत्त्वपूर्ण पर्वको रूपमा प्रेम, दासीनता, सामाजिक सहयोग र आध्यात्मिक समर्पणको विशेष महत्त्व रहेको छ। समुदाय बीच सम्बन्ध अझ बलियो बनाउने परम्परा यस चाडलाई अझ अर्थपूर्ण बनाएको छ। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपा मकवानपुरले मकवानपुरको हेटौडा 10 मा रहेको सीमा चोकमा विरोध प्रदर्शन गरेको छ। प्रदर्शनमा सहभागीहरूले नेपालमा राजा स्थापित हुनुपर्ने र नेपाललाई हिन्दू राष्ट्र घोषणा गर्नुपर्ने माग राखेका थिए। कार्यक्रममा राप्रपा मकवानपुर अध्यक्ष सागर थापाले काठमाडौँमा भइरहेको शान्तिपूर्ण आन्दोलनमा सरकारले प्रहरी दमन गरेको आरोप लगाए। उनले सरकारले नेपाली जनतालाई मार्ने बाहेक अरू केही नगरेको बताएका हुन्। सरकारले जुन क्रियाकलाप गरेको छ त्यसको विरोधमा हामीले आज प्रदर्शन आयोजना गरेका हौँ। उनले भने उनले यो शान्तिपूर्ण विरोधमा भएको आजदेखि थप आन्दोलनको तयारी हुने जिकिर गरेका छन्। काठमाडौँमा पत्रकारको मृत्युको घटना पनि प्रहरीको गल्ती भएको उनीहरूको दावी रहँदै आएको छ। 19औं शताब्दीको अन्त्यसम्म विश्वको विभिन्न देशमा राज्य प्रमुखहरूको रूपमा रहेको राजतन्त्रको अन्त्य अनि फेरि पुनर्स्थापनाको क्रम बाक्लो चलिरहेको थियो। जब 20औं शताब्दी सुरु भयो, केही देशले अपवाद मान्दै यो क्रम करिब करिब पूर्णता रोकियो। जहाँ पुनर्स्थापना भयो त्यसको भने खास कारण छन्। त्यहाँ राजालाई सैनिकले वा वैदेशिक हस्तक्षेपले उनीहरूको गद्दी खोसेको थियो। गद्दी खोसिएपछि उनीहरू बदलिए। प्रजातन्त्रका शर्तहरू स्वीकार गरेर जनतासँगै लोकतन्त्रको पुनर्बहालीको निम्ति सङ्घर्षमा होमिए। परिणाम प्रजातन्त्र पुनर्स्थापित हुँदा उनीहरू पनि स्थापित भए। राजतन्त्रको पुनर्स्थापनाका लागि आजभोलि नेपालमा पनि बहस तीव्र पारिएको छ। राजतन्त्र उन्मूलनको 16 वर्षपछि राजावादीहरू उत्साहित हुँदै पुनः सडकमा उत्रिएका छन्। पूर्व राजा पनि सडकमा उत्रिएर उनीहरूको इन्जन भरे फागुन 25 मा केही हजार नागरिक पनि राजासँगै रोड सोमा सरिक भएको देखियो। त्यो सो राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा ताजा खबर पनि बन्यो। कारण भर्खरै गतिच्युत भएका पूर्व राजालाई यो हदको नागरिकको चासो जुट्ला भन्ने सायद कसैले अनुमान नै गरेको थिएन। रोड सोबाट पूर्व राजा र राजावादीहरू दङ्ग जस्ता देखिन्छन्। तिनको उमङ्गको आगोमा केही सञ्चार गृहले जानी जानी पेट्रोल छर्किएका छन्। कोही ओलीलाई, कोही देउवालाई त कोही प्रचण्डलाई देखिस् नि खाइस् नि अब खालास भने जस्तो गरी अस्थिर र अनिश्चयको हाइट बढी खेतीतर्फ तल्लिन्छन्। छिमेकीका अधिकांश सञ्चार गृह र युट्युबर प्रधानमन्त्री ओलीलाई उडाउने मौकाको रूपमा यस घटनालाई उपभोग गरिरहेको देखिएको छ। उता पूर्व राजा ज्ञानेन्द्र शाहको राजगद्दी रद्द गर्ने र उनलाई नागार्जुनमा बस्न नदिने काङ्ग्रेस सभापति शेरबहादुर देउवाको प्रस्ताव अस्वीकृत भएको छ। सभापति शेरबहादुर देउवाले शनिबार बसेको पदाधिकारी बैठकमा राजतन्त्र पुनर्स्थापना पक्षधरको आन्दोलन चर्किँदै गएकाले पूर्व राजाको राजधानी रद्द गर्नुपर्ने प्रस्ताव पदाधिकारी बैठकमा राखेका थिए। तर देउवाको प्रस्तावलाई पार्टीका नेताहरूले अनुमोदन गर्न अस्वीकार गरेका छन्। बैठकमा महामन्त्री गगन थापा, विमलेन्द्र निधि र कृष्णप्रसाद सिटौलाले सभापति देउवाको प्रस्तावको समर्थन गरेका थिए। उनीहरूले पूर्व राजाको राजधानी रद्द गरेर उनलाई दिँदै आएको नागार्जुन दरबार खोस्नुपर्ने प्रस्तावमा पक्षमा खुलेर उभिए। तर पूर्व राजा शाह 2072 साल वैशाख 12 गते आएको भूकम्पबाट नागार्जुन भत्किएपछि त्यहाँ गएका छैनन्। बैठकमा नेता शेखर कोइरालाले अहिलेको अवस्थामा राजाको पासपोर्ट रद्द गर्ने कुरा उपयुक्त नहुने धारणा राखे। कोइरालाले एमाले माओवादीसँग उनीहरूको एजेन्डामा सहमति जनाएर जानुभन्दा पनि काङ्ग्रेसले संविधानको पक्षमा आफ्नै ढंगले गतिविधि गर्नुपर्ने बताएका थिए। बैठकमा सहभागी नेताका अनुसार कोइरालाले धर्मनिरपेक्ष संघीयता जस्ता विषयमा पार्टीभित्रै पर्याप्त मिटिङ गर्न प्रस्ताव गरेका थिए। त्यस्तै सभापति शेरबहादुर देउवाको प्रस्तावलाई गृहमन्त्री समेत रहेका नेता रमेश लेखकले उपयुक्त नरहेको धारणा राखे। उनले पूर्व राजाको पासपोर्ट रद्द गर्नु अहिलेको अवस्थामा बुद्धिमानी पुनः नहुने बताएका थिए। पूर्व राजाको पासपोर्ट रद्द गर्ने र उनलाई नागार्जुनमा बस्न नदिने अनुमति रद्द गर्नुपर्ने विषयमा सभापति देउवा र प्रधानमन्त्री समेत रहेका एमाले अध्यक्ष केपी ओली बीच कुरा मिलेको बताइन्छ। एमाले निकट प्रेस चौतारीको अधिवेशनपछि बधाईका लागि बालुवाटार पुगेका कार्यकर्तासँग ओलीले पासपोर्ट रद्द गर्नुपर्ने विषयमा कुराकानी भइरहेको जानकारी गराएका थिए। यसअघि गणतान्त्रिक मोर्चा बनाएर जानुपर्ने सभापति देउवाको प्रस्ताव केन्द्रले अस्वीकृत गरिदिएको थियो। आफूसँग सन्तान साथमा नहुँदाको वियोग, प्रशासनमा व्याप्त भ्रष्टाचार, बिचौलिया र पहुँचवालाहरूले उडाएको कानुनीको धज्जी अनि सत्ता लिप्साको चुर्लुम्म डुबेको नेतृत्व देखेर चरम निराशामा रहेका जनताको कुण्ठालाई विस्फोट गराएर जताततै सडकमा छ्याल ब्याल पार्ने दाउमा देखिन्छन् राजावादी शक्तिहरू। सायद यही भल छोप्ने मिठो सपनामा छन् पूर्व राजा। नेपालमा लोकतान्त्रिक व्यवस्था छ, नेतृत्वबाट जनता असन्तुष्ट हुनु एउटा सन्दर्भ हो, तर जनताले चाहँदा चुनावबाट तिनलाई बदल्न सक्छन्, जुन सम्भावना बेलायत, स्पेन र कम्बोडियामा तत्कालीन शासनमा थिएन। खोइ राजतन्त्रकै फर्केला र भन्यो भने पूर्व पञ्चहरू ठाडै निलौला जस्तो पो गर्छन्। फागुन 25 को रोड सो पछि त ओहो उनीहरूको फुर्ती थामिसक्नुको छैन। जनता उठिसके, उनीहरूले बुझिसके राजा बिना देश रहन्न, देश विकास हुन्न, बरु पहिला एउटै राजा त थिए, अहिले त राजै राजा। यस्तो तर्क दिँदै उनीहरू नेपालमा राजतन्त्रको अपरिहार्य र पुनर्स्थापनाको कुरा गर्छन्। यस्तो सम्भावना हुन्छ र भन्यो भने बेलायत, कम्बोडिया र स्पेनको सन्दर्भ लिन्छन्। त्यहाँ जस्तै नेपालमा पनि राजतन्त्र पुनर्स्थापनाको हुने ठोकुवा गर्छन्। राजावादीहरूको रवाफिलो हाक सुनेपछि मैले आफूलाई इतिहासको त्यो पानातर्फ पुर्याएँ जहाँ बेलायत, स्पेन र कम्बोडियाको राजतन्त्रको पुनर्स्थापनाका सजीव कथाहरू कोरिएका छन्। त्यति मात्र होइन, फ्रान्सको बर्बन राजवंश, ग्रिसको गुलबक्स राजघराना र मालदिप्सको राजतन्त्रको उदय र पतनको साथै विश्वको 50औं राजघरानाको कारुणिक अन्त्यको दृश्यहरू कस्ता थिए, मैले त्यो इतिहास पनि दोहोऱ्याए तेह्राई अध्ययन गरेँ। बेलायतको तत्कालीन राजा चार्ल्स प्रथमको संसदवादी शक्तिसँग ठूलो शत्रुतापूर्ण लडाईँ चल्यो। राजाले जनआवाज नसुनेको र संसदको अधीन बस्ने अस्वीकार गरेका थिए। उनले जनताबाट जथाभावी कर असुलेको र मनलाग्दै कानुन बनाएको विषयमा व्यापक जनविरोध भयो। राजासँग लड्न जनताले सेनानी गठन गरे। शाही र सेनासँग घमासान भएको थियो। लडाईँमा ओलिभर क्रामवेलले नेतृत्व गरेको जनसेनाले जित्यो र राजालाई मृत्युदण्ड दियो।
त्यसपछि शासक बनेका क्रमवेलले।
पनि बलपूर्वक शासन गर्न खोजे। जनतामा असन्तुष्टि मौलाए। उनले 1660मा उनको मृत्युपूर्व आफ्नो छोरालाई शासनको उत्तराधिकारी घोषणा गरे। त्यसले जनतामा झन आक्रोशित बनायो। आखिर जनताले क्रामवेलका छोरालाई पनि लखेटेर प्रजातन्त्रको बहाली भयो। साथै नेदरल्यान्ड्समा निर्वासित राजकुमार चार्ल्स द्वितीयलाई बोलाएर संवैधानिक राजा बनाइयो। 1808मा फ्रान्समा शासक नेपोलियनको प्रथम हस्तक्षेपले स्पेनका राजा फर्डिनान्ड सातौंले गद्दी त्याग गर्नु पर्यो। फ्रान्समा नेपोलियनको पराजयपछि 1823मा पुनः फर्डिनान्ड सातौं त्यहाँको राजा बने। क्युबाले स्पेनबाट स्वतन्त्र बन्न वर्षौंदेखि गरेको सङ्घर्ष, कार्लिस्ट युद्ध, क्यान्टोल विद्रोहको बीच जनरल फ्रान्सिस्को फ्रान्कोको गरेर 1873मा राजालाई पुनः अपदस्थ गरे। तर जनविरोधको सामु उनको शासन पनि लामो समय टिकेन। 1874मा बर्मन राजवंशले पुनः सिंहासन प्राप्त गर्यो। 1831को चुनावले फेरि राजतन्त्र हटायो। त्यहाँ फेरि गृहयुद्ध सुरु भयो। राजा गृहयुद्ध साम्य पार्न भगीरथ प्रयत्नमा लागे। अन्ततः 1975मा प्रजातन्त्रको पुनर्बहाली भयो। राजकुमार जुवान कार्लोस र बोर्नोलाई संवैधानिक राजा घोषित गरियो। भिडले भन्यो भन्दैमा निश्चित संवैधानिक प्रक्रिया बिना शासकीय स्वरूप बदलिन निकै कठिन छ। त्यसमा पनि निरङ्कुश चलाएको नेपालको जस्तो राजतन्त्र पुनर्स्थापनाको प्रयास त झनै असम्भव छ। 1970मा अमेरिकी उक्साहटमा सैनिक मार्शल लोन नारोले राजा नरोदम सिंहाकुनलाई अपदस्थ गरे। फेरि अपदस्थ राजाको सिंहाकुन समेतको सहयोगमा 1975मा भएको सङ्घर्षमा खमेरुजले राजधानी कब्जा गर्यो र लोन नालोलाई हटायो। तर 1979सम्म पोल पोटले अत्याचारी शासन गरेर 1979मा भियतनामी सेनाले पोल पोटलाई लखट्यो र भियतनाममा समर्थित वामपन्थी सरकार स्थापना भयो। तर त्यो सरकार अन्तर्राष्ट्रिय मान्यता मिलेन। सिंहाकुन देशको शान्तिको प्रयासमा लागिरहे। बिना विस्थापित खमेजुरहरूले थाइल्यान्डमा निर्वासित सरकार स्थापना गर्यो। कम्बोडियामा पुनः अशान्त फस्यो। 1991मा पेरिस सम्झौता मार्फत कम्बोडियामा सबै राजनैतिक पक्षहरू शान्ति कायम गरी नयाँ निर्वाचन गर्न सहमत भए। संयुक्त राष्ट्रसङ्घले 1993मा आम निर्वाचन गरायो। निर्वाचन भएको संविधान सभाले राजा नरोत्तम सिंहाकुनलाई पुनः संवैधानिक राजाको रूपमा स्थापित गरेको थियो। राजावादीहरूले उदाहरण दिने गरेको इतिहासको उपरोक्त दृष्टान्त मैले यस लेखमा उद्धृत गर्नुको आशय ती देशहरूमा राजतन्त्र पुनः स्थापनाको कारणहरू पस्ट्याउनु रहेको छ। राजा हटाएपछि बेलायतमा क्रामवेलले, स्पेनमा फ्रान्सको फोङ्कास र कम्बोडियामा पोलपोट र कम्युनिस्टहरूको शासन तानाशाही शासन चल्यो। जनताले एउटा तानाशाहको बदला अर्को तानाशाह सहेर बस्ने कुरो थिएन। फलस्वरूप त्यहाँ पुनः तानाशाही विरुद्ध सङ्घर्ष सुरु भए। विस्थापित राजाहरूले त्यहाँ जनताको आन्दोलनलाई सक्रिय भगरित गरे। त्यसको परिणाम प्रजातन्त्रको बहालीसँगै राजालाई पनि त्यहाँको जनताले संवैधानिक राष्ट्र प्रमुखको रूपमा पुनर्बहाली गरेका थिए। नेपालको सन्दर्भमा बेलायत, स्पेन र कम्बोडिया जस्तो होइन यो राजावादीहरू भन्ने गर्छन्। राजा संवैधानिक भई बस्छु भन्दा नेपालमा पनि राजतन्त्र कायम नै थियो। राजा वीरेन्द्रको वंशनाशपछि राजा बनेका ज्ञानेन्द्रले सत्तामा निरङ्कुशताको अभ्यास गरेकाले जनताले राजतन्त्रको उन्मूलन गरेका हुन्। बेलायत, स्पेन र कम्बोडिया जस्तो राजतन्त्र अन्त्यपछि त्यहाँ सैनिक तानाशाही शासन छैन। नेपालमा लोकतान्त्रिक व्यवस्था छ। नेतृत्वबाट जनता असन्तुष्ट हुनु एउटा सन्दर्भ हो, तर जनताले चाहँदा चुनावबाट तिनलाई बदल्न सक्छन्, जुन सम्भावना बेलायत, स्पेन र कम्बोडियाको तत्कालीन शासनमा थिएन। त्यहाँका राजा प्रजातन्त्रको पुनर्बहालीको लागि जनतासँगै लडेका थिए। त्यसैले ती देशका राजतन्त्रको पुनर्स्थापनामा नेपाललाई दाज्नु उचित नहुने जिक्र गरिएको छ।